नेकपा एमालेको विशेष भेटघाट कार्यक्रम आज भक्तपुरमा। नेपाली कांग्रेस पदाधिकारी बैठक आज बस्दै। इराकका राष्ट्रपति समक्ष राजदूत लाम्सालद्वारा ओहदाको प्रमाणपत्र प्रस्तुत। एल्गोरिदमले आन्दोलन त गर्न सक्छ तर राजनीतिक होइन। बागमती प्रदेशमा माओवादी केन्द्रद्वारा 7 मन्त्रालयमा सीमित गर्न माग। मन्त्री कुलमान घिसिङद्वारा बीपी राजमार्गको अनुगमन। कांग्रेस सभापति देउबा पदाधिकारी बैठकमा सहभागी नहुने। विपदग्रस्त क्षेत्रमा गुणस्तरीय सामग्री वितरण गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। नेता शङ्कर भण्डारी देशको इतिहासकै कमजोर अवस्थामा पुगेको। सञ्चार मन्त्री खरेलद्वारा हुलाक सेवाको आधुनिकीकरणमा जोड। जेनजी विद्रोहपछि गठित सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा। पोखराको लिचीबारी नामसारी प्रकरण अख्तियारले 2 पूर्व मन्त्री सहित 7 जना विरुद्ध मुद्दा दायर। सप्तरीमा 20 वर्षीय युवतीको शंकास्पद मृत्यु। एमाले नेता बर्तौलाको गृहमन्त्री अर्याल विरुद्ध गिरफ्तारीमा माग। आँखालाई माया गरौँ नारा सहित विश्व दृष्टि दिवस मनाइँदै कांग्रेसले पूर्व सभापति गोविन्द बहादुर मल्लको निधनप्रति दुःख व्यक्त। जेनजी आन्दोलनमा लुटिएका 800 भन्दा बढी प्रहरी हतियार अझै गायब। काठमाडौँमा अनुमति नभएको प्रदर्शन, 14 जना पक्राउ। नमस्कार, क्रिएटिभ मिडिया नेटवर्कको समाचार बुलेटिनमा म प्रमिला सुनारको स्वागत छ। हाम्रो मेहनत र प्रेरणाका लागि क्रिएटिभ मिडिया नेटवर्कलाई सब्सक्राइब गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। नेकपा एमालेको विशेष भेटघाट कार्यक्रम आज भक्तपुरमा। मुख्य समाचारबाट आजको बुलेटिन सुरु गरौँ। नेकपा एमाले जिल्ला कमिटी भक्तपुरले आज समसामयिक राजनैतिक विषयमा विशेष भेटघाट कार्यक्रम आयोजना गर्दैछ। कार्यक्रम बिहान 11 बजे भक्तपुरको तिथली चोक गुन्डुमा सुरु हुने भएको छ। उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख अतिथि र मुख्य वक्ताका रूपमा सहभागी हुने जनाइएको छ। कार्यक्रमका तयारीबारे जानकारी दिँदै एमाले नेता महेश बस्नेतले बिहिबारको कार्यक्रममा ठूलो संख्यामा सहभागिता अपेक्षा गरिएको बताएका छन्। उनले हिजो मात्रै पत्रकार सम्मेलन गरी हालको राजनीतिक अवस्था र पार्टीका आगामी कार्यक्रमबारे पनि जानकारी दिएका छन्। उनले हिजो मात्रै पत्रकार सम्मेलन गरी हालको राजनीतिक अवस्था र पार्टीका आगामी कार्यक्रमबारे पनि जानकारी दिएका छन्। नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी सहितका शीर्ष नेताहरूको बैठक आज बिहिबार बस्दैछ। कांग्रेसका एक पदाधिकारीका अनुसार बैठक ललितपुरमा बस्नेछ, तर बैठक स्थल भने सार्वजनिक गरिएको छैन। बैठकले पार्टी केन्द्रीय कार्य समितिको आगामी बैठकको एजेन्डा तय गर्नेछ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलका अनुसार केन्द्रीय समितिको बैठकमा प्रस्तुत हुने एजेन्डाका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। बैठकमा पार्टीको नियमित महाधिवेशन गर्ने तयारी, प्रतिनिधि सभा निर्वाचन तथा संसद पुनर्स्थापनाको मुद्दा लगायतका विषयमा समेत छलफल हुने जनाइएको छ। यसअघि कांग्रेसले असोज 26 गतेका लागि केन्द्रीय कार्य समिति बैठक बोलाइएको छ। इराकका लागि नेपालका राजदूत घनश्याम लम्सालले त्यहाँका राष्ट्रपति डाक्टर अब्दुल लातिफ जमाल रसिद समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत गरेका छन्। बुधबार बगदाद स्थित राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राजदूत लम्सालले आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका हुन्। त्यस अवसरमा उनले नेपालका राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट राष्ट्रपति रसिदको व्यक्तिगत सुख, सुस्वास्थ्य र इराकी जनताको निरन्तर प्रगतिको शुभकामना व्यक्त गरेका थिए। सामाजिक सञ्जाल आज एल्गोरिदममा चल्नेछ। यही एल्गोरिदमले अहिलेका धारणा, अभियान र आन्दोलनलाई अगाडि बढाउने सामर्थ्य राख्छ, तर राजनीतिक भने एल्गोरिदमले गर्न सक्दैन, किनकि राजनीतिक नागरिकको घर दैलोमा पुग्ने कुरा हो। समाजसँग प्रत्यक्ष सम्बन्ध राख्ने अभ्यास हो। नागरिक र समाजसँगको यही सम्बन्ध जोड्नकै लागि राजनीतिक दलहरूको अस्तित्व र संगठनको अवधारणा बनेको हो। विश्वका सबै देशहरूमा आज पनि राजनीतिक दलहरू नै हुने गर्छन्। नेपालको इतिहासमा पनि एक निर्दलीय व्यवस्था थियो, तर त्यसको दुःखद अनुभवको प्रतिक्रिया स्वरूप नै देशले बहुदलीय प्रजातान्त्रिक व्यवस्था रोजेको हो। बागमती प्रदेश सरकारका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रदेश मन्त्रालय घटाउन माग गरेको छ। बिहिबार बिहान माओवादी केन्द्र बागमती प्रदेश सभा संसदीय दलका नेता सलिकराम जम्मकट्टेले मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई ज्ञापन पत्र बुझाउँदै मन्त्रालयको संख्या 94बाट घटाएर 7मा सीमित गर्नुपर्ने माग गरेका हुन्।
8 बुँदे मागसहित बुझाएको ज्ञापन पत्र तत्काल प्रदेशसभा बैठक आह्वान गर्नुपर्ने, खर्च कटौतीका लागि कार्य जिम्मेवारी कम भएका निर्देशनालय, परिषद, प्रतिष्ठान र आयोग जस्ता संरचना खारेज गर्नुपर्ने माग पनि समावेश गरिएको छ। जम्मकट्टेलका अनुसार सरकारले जनताको करबाट चल्ने प्रशासनिक संयन्त्रलाई अत्याधिक खर्चिलो र प्रभावकारी नहुने बनाएको भन्दै त्यसमा सुधार आवश्यक रहेको उल्लेख गरिएको छ। भदौ 18 गतिको बाढी पहिरो क्षतिग्रस्त बनेको बीपी राजमार्गको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बिहिबार अनुगमन गरेका छन्। मन्त्री घिसिङसँगै मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी लगायत अधिकारीहरू पनि अनुगमनमा सहभागी थिए। अनुगमनका क्रममा मन्त्री घिसिङले बीपी राजमार्ग अन्तर्गत भकुण्डे नेपाल थोक सडक खण्डमा पर्ने काभ्रेको चौकी डाँडा क्षेत्र निरीक्षण गर्दै अस्थायी ट्र्याक छिट्टै तयार गर्ने निर्देशन दिएका छन्। भदौ 18 को बढीका कारण बीपी राजमार्गको करिब 4 किलोमिटर सडक भाग बगाएको जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा आज बस्ने पार्टी पदाधिकारी बैठकमा सहभागी नहुने बताएका छन्। सहभागी देउबा अनुपस्थित रहने भएपछि बैठकको सञ्चालन उपसभापति पूर्णबहादुर खड्काले गर्ने भएका छन्। कांग्रेसको पदाधिकारी बैठक बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि पहिलो पटक सभापति देउबा पदाधिकारी बैठकमा सहभागी हुने भनिएको थियो, तर उहाँका स्वकीय सचिवालयले देउबा आजको बैठकमा सहभागी नहुने पुष्टि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विपदग्रस्त क्षेत्रमा वितरण गरिने खाद्यान्न, पिउने पानी र लत्ता कपडाको गुणस्तरीयता कायम राख्न सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बिहिबार जारी वक्तव्य मार्फत सङ्कटको समय वितरण गरिने सामग्री स्तरहीन भए महामारी फैलिने जोखिम बढ्ने भन्दै सचेत रहन आग्रह गर्नुभएको हो। उहाँका अनुसार विपदग्रस्त क्षेत्रमा वितरण हुने खाद्यान्न, कपडा र पिउने पानी गुणस्तरीय हुन जरुरी छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले हालैको जेनजी आन्दोलन र त्यसपछिको घटनाक्रमका कारण मुलुक इतिहासकै सबैभन्दा कमजोर अवस्थाबाट गुज्रिरहेको बताएका छन्। नेता भण्डारीले बुधबार राति जारी गरिएको विज्ञप्तिमा भदौ 23 र 24 गतेका घटनाहरू देशको राजनीतिक स्वायत्त र लोकतान्त्रिक अभ्यासमा गम्भीर चोट पुर्याएको उल्लेख गरेका छन्। उनका अनुसार युवा पुस्ताले लोकतान्त्रिक मूल्य र मान्यता सुदृढ पार्ने उद्देश्यले सुरु गरेको भ्रष्टाचार विरुद्ध आन्दोलनको अवसरमा मुलुक विरोधी तत्त्वहरूले अशान्ति फैलाउने प्रयत्न गरेका थिए। भण्डारीका अनुसार मुलुकमा विगत केही वर्ष यता राजनीतिक दलभित्र लोकतान्त्रिक संस्कार र मूल्यमा चरम स्खलन आएको र त्यसकै परिणाम अहिलेको सङ्कटका रूपमा देखा परेको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सूचना तथा सञ्चार प्रविधिको विकाससँगै हुलाक सेवालाई आधुनिक, प्रतिस्पर्धा र व्यावसायिक बनाउन आजको प्रमुख आवश्यकता रहेको बताएका छन्। बिहिबार 151औं हुलाक दिवस 2025 का अवसरमा शुभकामना सन्देश जारी गर्दै मन्त्री खरेलले भनेका छन् कि सूचना तथा सञ्चारको पुरानो र भरपर्दो माध्यमको रूपमा रहेको हुलाक सेवा सूचना तथा सञ्चार प्रविधिको विकाससँगै क्रमशः ओझेलमा पर्न थालेको छ। परम्परागत चिठी पत्रका साथै विश्वका हुलाक सेवा अब व्यावसायिक र व्यापारिक सेवातर्फ अघि बढिरहेका छन्। मन्त्री खरेलले नेपालका सबै स्थानीय तहसम्म पुग्ने सङ्घीय संरचनाभित्रको सबैभन्दा ठूलो संयन्त्रको रूपमा रहेको हुलाक सेवालाई समयानुकूल, आधुनिक, व्यावसायिक, प्रतिस्पर्धा र सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। भदौ 23 र 24 गतिको जेनजी विद्रोहपछि गठन भएको सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्न मिति घोषणा गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारले निर्वाचन सम्पन्न गराउने तयारी तीव्र रूपमा अघि बढाइएको छ। सरकारले निर्वाचन कार्यादेश अनुसार निर्वाचन आयोगसँग संवाद सुरु गरेको छ। आयोगले पनि मतदाता नामावली अद्यावधिक गर्न र दल दर्ता प्रक्रिया आरम्भ गरिसकेको छ। निर्वाचनको मिति सार्वजनिक भएपछि प्रमुख राजनीतिक दलहरूले केन्द्रीय कार्य समितिको बैठकदेखि विशेष महाधिवेशनसम्म आयोजना गर्दै नेतृत्व र सांगठनिक रूपान्तरणमा कदम चाल्न थालेका छन्। विशेषज्ञहरूका अनुसार नवीन राजनीतिक परिवेश, जेनजी आन्दोलनले उठाएका सुशासन, भ्रष्टाचार निवारण र समग्र सुधार जस्ता मुद्दासँगै प्रमुख दलभित्र अर्थपूर्ण रूपान्तरणको आवश्यकता चर्को बहसको विषयमा बनेको छ।
पोखराको चर्चित लिचीबारी जग्गा नामसारी गरिने परियोजनाका लागि घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले बुधबार विशेष अदालत काठमाडौँमा दायर गरेको मुद्दा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई प्रतिवादी बनाएको छ। आयोगका दावी अनुसार गुप्ताले बिचौलिया सुजन लामासँग घुस डिल गरेको र उक्त डिलमा रञ्जिताले मध्यस्थकर्ताको भूमिका निभाएको बताएको छ। सप्तरीको बलान बिहुल गाउँपालिका 2 आद्राहामा बुधबार 20 वर्षीय केसिला कुमारी यादवको शंकास्पद मृत्यु भएको छ। उनी आफ्नै सुत्ने कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। शव झुन्डिएको भए पनि खुट्टा ओछ्यानमा छोइएको र शरीरमा नील डाम देखिएपछि मृतकका पिता राजकुमार यादवले हत्या गरिएको आशंकामा केसिलाको पति खरेन्द्र यादव र ससुरा मदन यादव विरुद्ध इलाका प्रहरी कार्यालय कडोरवानामा जाहेरी दिएका छन्। केसिलाको शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको छ। नेकपा एमालेका नेता महेश बर्तौलाले राज्यविरुद्धको अपराध गृहमन्त्री ओमप्रकाश अर्याललाई तत्काल गिरफ्तार गर्नुपर्ने माग गरेका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत बर्तौलाले गृहमन्त्री अर्याललाई व्यक्तिगत घर, व्यावसायिक भवन तोडफोड, आगजनी र लुटपाट जस्ता घटनामा प्रायोजित उत्प्रेरक भएको आरोप लगाएका छन्। उनले अर्यालले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकीमा आगजनी गराएर ध्वस्त पार्न राष्ट्रविरुद्ध परिचालित र निर्देशित भएको दावी पनि गरेका छन्। बिहिबार आँखालाई माया गरौँ नारासहित विश्व दृष्टि दिवस मनाइँदैछ। उपचार योग्य र रोकथाम गर्न सकिने अन्धोपनका समस्या र समाधानबारे विश्वभर चेतना फैलाउने उद्देश्यले यो दिवस मनाइन्छ। विश्वभर करिब 3 करोड 60 हजार मानिस दृष्टिविहीन छन् भने 2 अर्ब 46 करोड हाराहारी मानिसहरू कम दृष्टि वा गहिरो दृष्टि समस्याबाट प्रभावित छन्। दृष्टिविहीनको 90% बढी हिस्सा न्यून आयस्रोत भएका र आर्थिक रूपमा विपन्न परिवारमा बस्छन्। विश्वभर दृष्टिविहीन जनसङ्ख्यामध्ये करिब 1 करोड 90 लाख बालबालिका रहेका छन्। विशेषज्ञहरूले दृष्टि र स्वस्थ दृष्टिकोणको उपचार र पहुँच आजको विश्वका लागि ठूलो चुनौती रहेको बताएको छ। नेपाली काङ्ग्रेसले पार्टी सुर्खेतका सभापति गोविन्द बहादुर मल्लको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज जारी शोक विज्ञप्तिमा भनेका छन् कि मल्लको 78 वर्षको उमेरमा निधन भएको हो। स्वर्गीय मल्लले पार्टीका विभिन्न पदीय जिम्मेवारी सम्हाल्दै संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि दुःख व्यक्त गर्दै भने, मल्लको निधनले पार्टीले एक अग्रज व्यक्तित्व गुमाएको छ। उहाँले पार्टी संगठन र लोकतान्त्रिक आन्दोलनमा निर्वाह गर्नुभएको सक्रिय भूमिका सदा स्मरणीय रहनेछ। सभापति देउवाले स्वर्गीय मल्लको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तन परिवारप्रति पार्टी र व्यक्तिगत तर्फबाट गहिरो समवेदना प्रकट गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा मध्य नेपाल प्रहरीका 800 भन्दा बढी हतियार अझै गायब छन्। 23देखि 24 भदौ देशभर आएको आन्दोलनको क्रममा 1100 भन्दा बढी हतियार लुटिएको थियो। प्रहरी कार्यालय तोडफोड र आगजनी बीच भएका केही हतियार 30% मात्र फिर्ता र सुरक्षा निकायले बरामद गर्न सफल भएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेका अनुसार हतियार खोज्न विशेष समिति गठन गरी काम भइरहेको छ। लुटिएका हतियार मध्ये केही नेपाली सेनाले बरामद गरेको छ भने केही सहित केही व्यक्तिलाई पक्राउ गरिएको छ। घटनामा प्रहरीलाई आत्मसमर्पण गराउन, वर्दी र हतियार फुकाल्न लगाउन समेत प्रयास गरिएको थियो। यस क्रममा 3 प्रहरीको ज्यान गइसकेको छ भने केही प्रहरी भागेर वा आत्मसमर्पण गरेर ज्यान बचाउन सफल भएका छन्। प्रहरी हतियार अहिलेसम्म पूर्ण रूपमा फिर्ता नभएकाले सुरक्षा चुनौती बढ्दो अवस्थामा छ।
काठमाडौँ माइतीघरमा अनुमति नलिइकन प्रदर्शन गर्न गएका 14 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कसैलाई पनि प्रदर्शनको अनुमति नदिएको अवस्थामा उनीहरू माइतीघर पुगेका थिए। पक्राउ परेका मध्ये डाक्टर निकोलस भूषाल, सञ्जीव दाहाल समेत रहेका छन्। प्रहरीका अनुसार पक्राउ परेकालाई प्रहरी परिसरमा राखेर अनुसन्धान भइरहेको छ।